नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ, म पनि ठिक छु। आज चाहिँ हाम्रो स्कुल हेल्थ प्रोग्राम छ। हामी चाहिँ दुईवटा स्कुलमा स्कुल हेल्थ प्रोग्राम गर्न गइरहेको छौँ। अब चाहिँ हामी बिहान खानासाना खाएर अब चाहिँ हामी रेडी हुन लागिसकेको छौँ। हामी चाहिँ अब रेडी भइसकेको छौँ। अब हामी 10 बजेतिर चाहिँ यहाँबाट जान्छौँ। अब बाँकी चाहिँ म पछि गएर पुगेर देखाउँछु के के हुनेछ। आज टाइम उठुडुडु भइरहेको छ, के हुन्छ भनेर। Let's see. हामी चाहिँ अब स्कुल हेल्थ प्रोग्रामको लागि हिँडिसकेको छौँ गाइज। आऊ सबैजना। हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ। कोही साथीहरू कहाँ छन्, कोही कहाँ छन्। उताको सुर्के डाङ्गी भन्ने ठाउँ हो। यहाँबाट तल चाहिँ हिजो हामी काँक्रा लिनु गएको अघरे भन्ने रहेछन् कि। हामी चाहिँ विद्यालय आइसकेको छौँ। अब एकैचोटि जाने होला त सबैलाई कुरेर।
ढिला ढिला गर्छन्।
हामी चाहिँ अब आइसकेको छौँ हाम्रो विद्यालयमा। यस्तो छ। चाहिँ अब आइसकेको छौँ। अब तयारी गर्ने 20 मिनटपछि। आज 11 बजी सकिन्छ स्कुल। नमस्ते म्याम। हामी चाहिँ सबैजना नर्भस भइरहेको छौँ। अब हाम्रो कार्यक्रम सुरु भइसकेको छ।
कक्षा 7, 8, 9, 10 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यथास्थानबाट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामी यहाँ चाहिँ थर्ड इयरका सम्पूर्ण विद्यार्थी साथीहरू कृपया यथास्थानबाट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो 2 महिनाको ओजिटी रामपुर हेल्थ पोस्टमा बितिसकेको छ। यसै क्रममा स्कुल हेल्थ प्रोग्राम गर्नुपर्ने भएकाले आज हामी यस नवचेतना शैक्षिक बोर्डिङ स्कुलमा स्वास्थ्य सम्बन्धी चेतनामूलक कार्यक्रम लिएर
विकासका लागि खाना आवश्यक हुन्छ। हामीले खाने खानेकुराबाट आवश्यक पोषक तत्त्वहरू प्राप्त गर्दछौँ, जसबाट शरीरले काम गर्न, बढ्न र स्वस्थ रहन सहयोग गर्छ। हामीले हाम्रो दैनिक खानामा विभिन्न किसिमका खानेकुराहरू खानुपर्दछ, किनकि एउटै खानाबाट सबै पोषक तत्त्वहरू प्राप्त गर्न सकिँदैन।
पिक्सेलबाट हान न भिडियो।
र पोषक तत्त्वका प्रकारहरू।
पिक्सेल सट।
मासु, दुध, अन्डा आदिहरू पर्दछ भने चिल्लो पदार्थभित्र चाहिँ तोरीको तेल, घिउ, माछा आदि।
के के कारणले लाग्छ हजुरहरूलाई थाहा छ? थाहा छैन?
हजुरहरूलाई थाहा छ किशोर अवस्था भनेको के हो र कति वर्षदेखि कति वर्षको सम्म उमेर भएको व्यक्तिहरूलाई चाहिँ किशोर किशोरी भन्न मिल्छ? थाहा छ कसैलाई? विभिन्न अवस्थामध्ये बाल्य अवस्था सकिसकेपछि र वयस्क अवस्थामा प्रवेश नगरेको अवस्थालाई चाहिँ किशोर अवस्था भनिन्छ। विश्व स्वास्थ्य सङ्गठन अनुसार किशोर किशोर अवस्था भन्नाले चाहिँ 10 देखि 19 वर्षको उमेरहरूलाई चाहिँ किशोर अवस्था भनिन्छ। ल तपाईँहरू।
अवसर दिएकोमा मेरो शीर्षक रहेको छ हात धुने तरिका। हामी दैनिक जीवनमा विभिन्न कुराले सम्पर्क भएको हुन्छौँ। दैनिक जीवनमा सम्पर्क हुँदा विभिन्न किसिमका कीटाणुहरूले हातहरूमा सम्पर्क गरिरहेको हुन्छ। त्यो
चाहिँ एउटा स्कुलमा स्कुल हेल्थ प्रोग्राम सकेर आइसकेको छ।
गो।
गाइज यता हेर सबजनाले के गर्ने साथीहरू, साथीको मोबाइल हरायो। थ्री गो चेस।
भीगी रातों में